So how it is like to have a Japanese PR है त? सो मेरो जापानिज पिआर आएको वान इयर जति भयो। So I would just like to share के केहरू चाहिँ हुँदो रहेछ भन्ने कुरामा। सो फर्स्ट एन्ड फरमोस्ट कुरा त जब मैले मेरो पिआर पाएँ, नपाउन्जेलसम्म त कस्तो न कस्तो जस्तो भएको थियो, but then when I finally received it, it wasn't that very big, के भन्छ, खुसी के बिग डिफ्रेन्स केही पनि लागेन। भोलिपल्ट back to job, normal life start भएको। सो त्यस्तो विधि केही पनि भएन। तर I think the first time when I felt like, okay, this is the power भन्दाखेरि चाहिँ when I applied for card loan र मेरो कार्ड लोन चाहिँ सजिलोसँगले पास भयो क्या। र अब पिआर नहुँदै नपाउने नपाउने पनि हुँदैन, नर्मल एउटा वर्किङ भिजामा पनि कार्ड लोनहरू पाएको पनि छ। तर मेरो केसमा चाहिँ जब मेरो पिआर भयो, तब चाहिँ कार्ड लोन चाहिँ सजिलैसँगले चाहिँ पास भएको थियो क्या। अब दोस्रो कुरा चाहिँ सायद कुनै पनि मैले लोन लिनु पऱ्यो ब्याङ्कबाट अथवा घरको लागि होस्, त्यसको लागि एकदम सहज रूप हुन्छ जस्तो लाग्छ क्या। चाहिँ तपाईँको पिआर होल्डर छ भने चाहिँ ब्याङ्कको इन्ट्रेस्ट रेट चाहिँ र वर्किङ भिजामा भएको ब्याङ्कको इन्ट्रेस्ट रेट चाहिँ डिफ्रेन्ट हुनसक्छ। सो त्यो एउटा फिल भएको थियो। र अर्को भनेको चाहिँ जब मेरो लास्ट इयरको डिसेम्बरमा जब मेरो जबको कन्ट्र्याक्ट टर्मिनेट भयो, त्यति बेलामा चाहिँ त्यस्तो भिजाको प्रब्लम, टेन्सन चाहिँ कहिले पनि महसुस भएन क्या। भिजा इन्डिपेन्डेन्ट बनाइदियो जस्तो लाग्छ मलाई चाहिँ। र कुनै पनि वर्क इन्डिपेन्डेन्ट, म जुनै पनि काम गर्न पाउँछु र भिजासँग पनि म जति पनि बस्न पाउँछु भन्ने कुराहरू एउटा फ्रिडम महसुस भएको थियो। र it was very very important for me because तपाईँ जब आफ्नो एउटा फ्यामिलीको लागि चाहिँ टेक केयर गर्नुपर्ने रेस्पोन्सिबिलिटी हुन्छ, त्यो चाहिँ मेरो लागि एकदमै ठुलो एडभान्टेज भएको थियो। र अर्को भनेको चाहिँ जस्तै अघि भनिहालेँ, जुनै पनि काम गर्नु मिल्छ भन्ने कुरामा यसले चाहिँ एउटा राम्रो बिजनेस स्टार्ट गर्नलाई चाहिँ एकदम सहज भएको छ मेरो लागि चाहिँ। र इन फ्युचर डेजमा सायद म बिजनेसमा भेरी सुन एन्टर हुँदैछु। सो एक वर्ष पिआर हुँदाखेरिको चाहिँ मैले देखेको र मैले महसुस गरेको एडभान्टेजेसहरू चाहिँ यही नै थियो है त। Have good day.